आयोगले आसन्न निर्वाचनमा के गरिरहेको छ यहाँहरू समक्ष जानकारी प्रदान गर्ने र आचार संहितालाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ, आम सञ्चार जगतले निर्वाचनमा कस्तो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, यसमा रिपोर्टिङको तर्फबाट पनि यहाँहरू समक्ष अन्तर्क्रिया छलफल गर्न राससका प्रतिनिधिज्यू यहीँ उपस्थित हुनुहुन्छ। यहाँहरूको कुरा सुन्ने, आयोगले के सहजीकरण गरिदिन सकिन्छ भन्ने विषयमा यहाँहरूबाट पृष्ठपोषण लिने र त्यसलाई पालना गर्दै कार्यान्वयनमा लैजाँदै आसन्न निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय बनाउँदै भयमुक्त वातावरणमा सम्पन्न गर्न र सफल रूपमा सञ्चालन गर्नको लागि हामी कटिबद्ध रहने यही उद्देश्यका साथ आज हामी यहाँ उपस्थित दलहरू दर्ता गऱ्यौँ। त्यसपछि असोज 2 र 3 गते राजनीतिक दलहरूबाट उम्मेदवारको बन्द सूची प्राप्त गऱ्यौँ। त्यस उप जाँचबुझ छानबिन गरेर असोज 22 गते एक चरणको उम्मेदवारीहरूको बन्द सूची प्रकाशन भइसकेको छ। असोज 23 गतेदेखि 29 गतेसम्म उम्मेदवार उपरको दाबी विरोध, उजुरी लगायतका कुराहरू भएर अहिले छानबिनको चरणमा छ र यो जाँचबुझ छानबिनपछि यही कार्तिक 8 गते त्यो 22 गते प्रकाशित भएको बन्द सूचीको उम्मेदवारहरूको सूचीमा हट्नुपर्ने अवस्था आएका छन् भने कानुनको प्रक्रिया हेरेर त्यसलाई हटाएको सूची 8 गते प्रकाशित हुन्छ र त्यो हटाइसकेपछि आगामी कार्यकालको लागि यो प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको बन्द सूचीको अन्तिम सूची यही कार्तिक 9 गते प्रकाशित हुँदैछ। हामी त्यो प्रक्रियामा छौँ। म निर्वाचन अधिकृतको रूपमा कार्यरत रहँदै रहँदा पनि यो मिडियाहरूसँग तपाईँहरूसँग साक्षात्कार गरेर यो कार्यक्रमलाई सफल बनाउनको लागि म यहाँ आइपुगेको छु। भलै कार्यालयमा काम भइरहेको छ। कार्यक्रम गर्दै अगाडि बढ्ने गरी 77वटा मुख्य निर्वाचन अधिकृतज्यूहरूले मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेर सञ्चालन गरिसक्नु भएको छ भने थप 88वटा निर्वाचन अधिकृतको कार्यालय खोलिसकेको छ। यसमा अस्ति असोजको 23 गतेदेखि 26 गतेसम्म निर्वाचन कार्यक्रमहरू प्रकाशित भएर मनोनयन दर्ता, दाबी विरोध, उजुरी फिर्ता लगायत 26 गते बेलुका निर्वाचन अधिकृतज्यूहरूले निर्वाचन चिन्ह उम्मेद्वारलाई प्रदान गरिसक्नु भएको छ र सोही चिन्ह प्रदान गरिसकेको अन्तिम नामावलीलाई आयोगले सङ्कलन गरेर ती चिन्हहरूलाई नै राखेर मतपत्र छपाईको कार्य अगाडि बढिरहेको बेहोरा म यहाँहरू समक्ष राख्न चाहन्छु। आसन्न निर्वाचनमा हामीले देशभर 1,79,88,570 मतदातालाई अन्तिम सूचीमा समाहित गरेका छौँ, जसले 10,892 मतदान स्थलमा 22,227वटा मतदान केन्द्र मार्फत यो आसन्न निर्वाचनको प्रतिनिधि सभाको 165 प्रत्यक्षतर्फ, 110 समानुपातिकतर्फ, त्यस्तै गरी प्रदेश सभाको 220 समानुपातिकतर्फ र 330 प्रदेश सभा सदस्यको पहिलो निर्वाचित हुने निर्वाचन प्रणालीबाट प्रतिनिधिहरू चयन गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। आगामी मङ्सिर 4 गते मतदानको कार्यक्रम राखिएको छ। तर निर्वाचन जस्तो यो महाअभियानमा देशका सबै सरकारी, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह लगायत विद्यालय महाविद्यालयका कर्मचारी, शिक्षक साथीहरूको सहभागिता हुने गरी कार्यक्रम अगाडि बढेको छ। करिब 2,50,000 जनशक्ति यतापट्टि कर्मचारीको तर्फबाट र आवश्यकता अनुसार सुरक्षाकर्मीहरू परिचालन गरेर यो निर्वाचन सञ्चालन हुन गइरहेको कुरा यहाँ समक्ष निवेदन गर्न चाहन्छु। यसका लागि आयोगले जनशक्ति व्यवस्थापन निर्देशिका जारी गरेको छ। निर्वाचन अधिकृतको कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालयमा दरबन्दी अनुसारको कर्मचारीहरू नियुक्ति गरिएका हुन्छन्। त्यस्तै गरी मतदान केन्द्रमा र अस्थायी मतदान केन्द्र समेतको व्यवस्था गरेर त्यसमा पनि निर्धारित सङ्ख्यामा कर्मचारीहरू खटन पटनको कार्यक्रम भइरहेको छ। जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा रहेको जिल्ला जनशक्ति व्यवस्थापन समन्वय समितिले सबै कार्यालयहरूबाट कर्मचारीको विवरण प्राप्त गरेर निर्वाचनमा खटाउन सकिने कर्मचारीहरू तह, श्रेणी, पद अनुसार विवरण तयार गरेर मुख्य निर्वाचन अधिकृतज्यूको कार्यालयमा पठाउने कार्यक्रम छ। सम्भवतः त्यो भइरहेको होला। त्यस्तै गरी मुख्य निर्वाचन अधिकृतज्यूले प्राप्त भएपछि सिडिओ साहब निर्वाचन अधिकृतज्यू र निर्वाचन अधिकारीसँग समन्वय गरेर प्रत्येक निर्वाचन क्षेत्रमा कति जनशक्ति चाहिन्छ त्यसमा थप 10% कर्मचारीको सङ्ख्या थपेर निर्वाचन अधिकृतज्यूहरूलाई पठाउनुहुन्छ र निर्वाचन अधिकृतज्यूहरूले आफ्नो निर्वाचन क्षेत्रभित्र कति मतदान स्थल, मतदान केन्द्र छन् त्यसमा तोकिएको दरबन्दी बमोजिमको जनशक्ति परिचालन गरेर खटन पटन गर्नुहुनेछ।
अनि सुन न, प्लस टू त हामीले राम्रोसँग कटायौँ है। मैले त ड्याडीलाई म अस्ट्रेलिया गएर पढ्छु भनेको छु। बुवाले त हुन्छ भन्नुभयो कि, तर कुन कन्सल्टेन्सी नै बेस्ट हो भन्ने कुरा मलाई थाहा नै भएन यार।
सबलाई थाहा छ, अस्ट्रेलियन एजुकेसन भनेको मेट्स इन्टरनेसनल।